चकमन्न साँझको काखमा म मौन भुइँचालो जस्तो मनको गहिराईमा डुबुल्की मार्दै एउटा आँधी जो कसैले देखेको छैन। चिउरो टेकाइरहेको हातले खाली कुर्सीको भिड गनेको छु, जहाँ न कुनै अनुहार छ न कुनै आवाज, बस मेरो सासले भरिएको कोठा। सुनसान रातको सिरानीमा जब निन्द्रा पनि पखेटा फिजाउँछ, मनका हजार प्रश्नहरू आफैसँग झगडा गर्न थाल्छन्। कसैले केही भनिरहे जस्तो, कसैले केही भनिरहे जस्तो, तर कोही छैन वरिपरि, मात्र आफ्नो सासकै गुन्जन रित्तो आकाशमा हराइरहेछ। घडीको सुईहरू घस्रिन्छन्, घडीको सुईहरू घस्रन्छन्, जसरी समय एक्लो यात्रु जस्तो लाग्छ, तर यो यात्रामा कसैले साथ दिन सक्दैन। तिमी त पर टाढा भयौ, तिमी त पर टाढा भयौ, तर म अझै बाँधिएको छु पुरानो खाटमाथि एउटा पुरानो यादको कम्बल ओढेर। तिमी भएको ठाउँ अहिले मात्र शून्यताको एउटा चौबाटो हो, जहाँ गन्तव्य पनि हराएको छ र बाटो पनि। एक्लोपन के हो, एक्लोपन के हो? हावा चल्दा पनि भारी लाग्ने, झ्याल खोल्दा पनि अन्धकार देखिने, आफैलाई भेट्न नसक्ने, आफैलाई भेट्न नसक्ने सङ्गीतविहीन एउटा नृत्य। आँखा बन्द गर्दा उज्यालोको स्पर्श खोज्छु, तर अन्ध्यारो पनि यति बेला मेरो हरेक कोठामा छरपष्ट छ। एक्लोपन, एक्लोपन, शून्यता मेरो साथी बनेको छ र यो सन्नाटा मेरो गीत, र यो सन्नाटा मेरो गीत। सधैँभरि म एक्लोपनलाई आफैभित्र अँगाल्न सिक्दैछु, म एक्लोपनलाई आफैभित्र अँगाल्न सिक्दैछु।